शीर्षक अलि अप्ठ्यारो छ, तर यो भित्रको गुह्य कुरालाई चाहिँ मान्छेले बुझ्नुपर्ने हुन्छ। शीर्षक छ बा म कहिले मर्छु। बा, तपाईँले भुटेर मकै चपाइरहँदा मलाई पाउरोटी रुच्न छोडेको छ। बा, तपाईँले भुटेर मकै चपाइरहँदा मलाई पाउरोटी रुच्न छोडेको छ। हजुरले ढिँडो खाइरहँदा पिज्जा र बर्गरमाथि मेरो लोभ घट्दै गएको छ। जरुवा खोतलेर निस्केको पानी पिइरहँदा हजुरले जिन्दगी जस्तो निश्चित आयतनमा साँगुरिएको फलफुलको मिश्रित जुस पनि निलिन छोडेको छ। हजुरले गुन्द्रुक अड्किएर दाँत कोट्याउँदा म दाँत दुखेर रोइरहेको हुन्छु। हजुरले नाङ्गा पाउले पत्थर कुल्चिँदा म सुन्निएका गोडालाई थेरापीमा सेकाइरहेको हुन्छु। हजुर दुध पिएर सुत्दा म अनौठो ब्रान्डको मदिरामा झुमिरहेको हुन्छु। हजुर पूजा गर्न बस्दा म डिस्कोमा नाचिरहेको हुन्छु। सन्तान शिक्षित भएकोमा हजुर सन्तुष्ट हुनुहुन्छ। सन्तान शिक्षित भएकोमा हजुर सन्तुष्ट हुनुहुन्छ। म मेरा सन्तानलाई कसरी हजुर जस्तै बनाउने सोचमा डुबेको छु। हरेक दिन थकित हुन्छु। हजुरले मलाई काँधमा बोकेको उमेरमा मेरा सन्तान मोबाइलमा व्यस्त हुन्छन्। हजुरले लेखी पठाएको प्रेम पत्र पढ्न मैले जोड घटाउ मिसिएको चस्मा खोज्नुपर्छ। थाहा छैन बा, जिन्दगीलाई उन्नति गर्दै जाँदा अवनतिको यो भड्खालोमा कसरी स्थानान्तरण गरियो पत्तै भएन। हजुरका अग्ला सपना उक्लिने पाउलाई काटेर कसरी यस्तो छोटकरीमा समाहित भइयो थाहै भएन। यो निरीहता च्यापेर आज सम्झिन्छु, ठुलो सभ्य सुसंस्कृत बन्ने लहरले बगाएर थुपारेको यो रित्तो बगर त केवल मसान घाट रहेछ। हजुरलाई थाहै छ बा, मसानको जिन्दगी र मृत्युको भय दुवै एकसाथ कसरी हिँड्न सक्छन् एउटै पथमा। र अर्को कुरा पनि छ, हजुरको जय र मेरो पराजय दुवै एकसाथ कसरी जिउँछन् यो दुनियाँमा। बा, आज भनिदिनु न मलाई, म कहिले मर्छु।